안녕하세요, नमस्ते। केजी कोरियन भाषा कलङ्की काठमाडौँदेखि हिजो हामीले लाइभ गर्दा गर्दै बाँकी रहेको अंश 45 च्याप्टरको आज चाहिँ लिएर उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी सिधै थेवा कन्भर्सेसन कुराकानीमा चाहिँ सिधै अध्ययन गर्नेछौँ। सिजागाप्सिदा यहाँ थेवा कुराकानी है, कुराकानी यसमा यहाँ थारिन्दु र साजाङनिम, थारिन्दु भन्ने व्यक्ति र साजाङनिम साउ दुईजना बिच कुराकानी भइरहेको छ। यहाँ साजाङनिम भन्छ थारिन्दुले, साजाङनिम फाछी भनेको चाहिँ फाछी, यसलाई चाहिँ छि पढ्नुपर्ने हुन्छ। यसरी थ प्लस इ आयो भने, थ प्लस इ आयो भने यसलाई चाहिँ छि पढ्नुपर्ने हुन्छ। अनि the plus इ आयो भने चाहिँ यसलाई जी पढ्नुपर्ने हुन्छ। यो चाहिँ ख्याल गर्नु होला। यहाँ भनेको छ थारिन्दुले साजाङनिम साउजी फाछी अङमागियो भनेको छ। बारी चाहिँ के भयो त लथालिङ्ग छ, ताङ्दो जमिन पनि फाइको खनिएको छ र नामुत काजी दुल्दो भनेको छ। नामुत काजी भन्ने बित्तिकै नामो भनेको रुख, खाजी भनेको त शाखा, त्यो रुखको शाखा पनि था पुर्य झ्यासयो भनेको छ। के भयो त सबै फुर्य जसै भाँचिएको छ भनेर भनेको छ। थारिन्दुले साउलाई साउजी बारी चाहिँ के छ त लथालिङ्ग छ, जमिन पनि खनिएको छ अनि रुखका हाँगा पनि के भएको छ सबै भाँचिएको छ भनेर भनेको छ। अनि साउजीले भन्छ इरन भनेको छ है। यो चाहिँ केही कुरा नराम्रो हुँदाखेरि इरन, आइखु, हा भन्ने यस्ता कुराहरू चाहिँ यो चाहिँ कतिखेर त भन्दा केही नकारात्मक अथवा नराम्रो चिज हुँदाखेरि व्यक्त गर्ने भाव भनेर बुझ्दा हुन्छ। यसको ठ्याक्कै मिनिङ भन्दा पनि यसको भाव चाहिँ कस्तो रहेछ त अलिकति नकारात्मक केही भयो होइन, त्यहाँ बारी पनि लथालिङ्ग पारेको छ अनि हाँगाहरू पनि भाँचिएको छ, यस्तो कुरा देख्यो अनि के भनेको त्यतिखेर इरन भनेको है, आइखु आ भनेर पनि त्यसरी एउटा भाव व्यक्त गर्ने गर्छन्। साउले पनि इरन भन्दै एउटा भाव व्यक्त गरेको छ। फामे भनेको साँझ, खोरानी भनेको छ, खोरानी भनेको त्यो जल मृग होइन, खोरानीका नेरेवासा भनेको तल झरेर अथवा त्यसको बारीमा आएर चाहिँ यल्मे भन्ने बित्तिकै फलफुल, फलफुल वा भनेको छ र इप्सागुइरेल भनेको छ। इप्सागुई भनेको के त पात भनेको है, फलफुल र पात चाहिँ ता मङ्नुगत कान्दै हो, टिपेर खाए जस्तो छ भनेर भन्दैछ। साउजीले के भन्यो त साँझमा चाहिँ त्यो मृग चाहिँ आएर फलफुल र पात चाहिँ टिपेर खाए जस्तो छ भनेर आश्चर्य जनाएको छ साउले। अनि थारिन्दुले भन्छ यगि फनिका यहाँ हेऱ्यो भने उल्थारी माङ भनेको छ। उल्थारी माङ भनेको जाली है, जुन घेराबारा गरेको हुन्छ त्यो जालीलाई भनेको है उल्थारी माङ। मिछुरो भनेको छ, मिछुरो भनेको तलपट्टि होइन, त्यो उल्थारी माङको मिथुरो तलपट्टि चाहिँ थुरौनगत काठायो, तलपट्टिबाट के त आए जस्तो छ। उल्थारी माङ त्यो जाली लागेको थियो, त्यो जालीको के गर्यो त तलपट्टिबाट चाहिँ त्यो मृग छिरेर भित्र बारीलाई लथालिङ्ग पारिदिएछ। अनि साउजीले भन्छ खुरनी हो त्यही त उल्थारी माङ्गोल थुनथुनान भनेको चाहिँ त्यो जाली चाहिँ कडा खसुरो कुराद्वारा चाहिँ थासी फेरि छेया गेसयो भनेको फेरि के त बार्नु पर्ला अथवा बार्नु पर्ने भयो भन्दैछ। छाङ्गो गोदाममा उल्थारी माङ्गी इन्दे, गोदाममा चाहिँ के छ त त्यो बार्ने जाली भएकोले चोम खाता चुस्यो, प्लिज लिएर दिनुहोस् भनेर साउजीले भनेको छ। अनि थारिन्दुले ने हजुर यगि छिजुदे दो, छिजुदे भन्ने बित्तिकै त्यो यसरी बार लाउँदै जाँदाखेरि हामीलाई चाहिने त्यो खाँबाहरू भनेकै छिजुदे भनेको, त्यो छिजुदे पनि नमोजेस भनेको पल्टिएर त्यो छिजुदे पनि के भएछ त यिनीहरू पनि झेक्राहरू पनि लडेछ। थासी फेरि फागाया गेसयो, फेरि ठोक्नु पर्ला भनेर भनेको छ। त्यो के गरेछ त यो छिजुदे पनि पल्टाइदिएछ होइन, तिनलाई पनि फेरि ठोक्नु पर्ला भनेर थारिन्दुले भनेको छ। तलपट्टि जाउँ। अनि यहाँ फेरि साउजीले भन्यो खुरम त्यसो भए मान्छे आगो, त्यसो भए चाहिँ के गर त मान्छे हेम्मर अथवा हतौडा चाहिँ खेबुल थाई, हतौडा र खेबुल थाइदो खाची सँगै खाची होस्यो भन्यो। अनि के लिएर आऊ त त्यसो भए मान्छे पनि ल्याऊ, अनि त्यो कस्ने हुन्छ नि केबल टाई, त्यो केबल टाई पनि सँगै लिएर आऊ है भनेर साउजीले भनेको छ। फेरि एकचोटि सुरुदेखि हेरौँ यसलाई। यहाँ थारिन्दु भन्ने व्यक्ति र साजानिम दुईजना बिच कन्भर्सेसन भएको छ। थारिन्दुले भन्छ पहिला साजानिम फाछी अम्मागिए बारी चाहिँ के छ लथालिङ्ग छ, ताङ्दो फाइगो जमिन पनि खनिएको छ होइन, खोस्रिएको छ। अनि नामुत्काजी दुल्दो त्यो रुखका शाखाहरू पनि के गरेछ त था फुर्य झ्यासयो, सबै के भएको छ त भाँचिएको छ साउजी भनेर सुनाएको छ थारिन्दुले। अनि साजानीले अलिकति दुःख भाव गर्दै अलिकति आश्चर्य देखाउँदै के भने त इरन भनेको छ है। इरन यसको मिनिङ चाहिँ खासै छैन, यो चाहिँ अलिकति दुःख व्यक्त गर्दा आइखु आ भन्ने जस्तै। अनि फामे त्यो साँझमा चाहिँ खोरानी भन्ने बित्तिकै त्यो मृग चाहिँ नेरेवास भनेको आएर होइन, नेरेवास भनेको आउनु, तल झर्नु हो के अरे। अब तल झर्नु भन्दा नि बारीमा आएर के गर्यो त यल्मे फलफुल र इप्सागिरेल तामाङगत काट्ने हो, त्यो फलफुल र रुखका हाँगाहरू चाहिँ टिपेर खाए जस्तो छ भनेर साउजीले भन्छ। फेरि थारिन्दुले यगि फोनिका यहाँ हेर्ने हो भने उल्थारी माङ, उल्थारी माङ भने त्यो जाली होइन, जालीको मिछुरो तलतिरबाट थुराउनु काठायो, त्यो जालीको तलपट्टिबाट आए जस्तो छ साउजी भन्दैछ। साजनले खुरानी हो त्यही त उल्थारी माङ, उल्थारी माङ त्यो जालीलाई चाहिँ थुनथुन हान खसुरो कडा वस्तुद्वारा चाहिँ थासी फेरि छ्यादेश फेरि बार्नु पर्ला भनेको छ। अनि छाङ्गो उल्थारी मागी इनन्दे गोदाममा चाहिँ उल्थारी माङ छ, त्यो जाली छ, चुम खात्ता छुस्यो प्लिज लिएर दिनुहोस् भन्दैछ। अनि थारिन्दुले फेरि ने यगि छिजुदे दो, छिजुदे भन्ने बित्तिकै त्यो स्तम्भहरू भयो होइन, त्यो बार लाउँदाखेरि चाहिने पिलरहरू, त्यो पनि के छ त नमजेछ भनेको पल्टिएर लडेर चाहिँ यसलाई थासी फेरि फाकायागेस फेरि ठोक्नु पर्ला भनेको छ। अनि साउजीले त्यसो भए छाङ्गोमा गोदाममा गएर के गर त केबुल टाई र के भन्यो त त्यसो भए मान्छे आएको भनेछ नि, मान्छे भन्दा बित्तिकै हेतौडा हतौडा र त्यो केबुल टाई पनि सँगै लिएर दिनुहोस् भनेर साहुले भनेको छ। तलपट्टि जाउँ, यसमा क्वेसन सोधेको छ। यहाँ थेदाबे फयमा फाछे त्यो बारीमा फाथेमा बारीमा चाहिँ मुसुन मुन्जेगा इसयो, कस्तो समस्या पर्यो त बारीमा, के समस्या आयो त भन्दाखेरि उल्थारीमाङको तलबाट चाहिँ के आयो त मृग आएर त्यहाँभित्र रहेको फलफुलहरू अनि रुखका हाँगा पातहरू चाहिँ के गर्यो त काट खाइदियो उसले होइन। अनि अर्को छ थारिन्दु सिनुन छाङ्गोएस मोल खाचेवाया दियो, त्यो थारिन्दु भन्ने व्यक्तिले चाहिँ गोदामबाट के के लिएर आउनुपर्छ त भन्दा मान्छे र केबल टाई चाहिँ लिएर आउनुपर्छ भनेर एन्सर दिनु पर्यो है त। यहाँ भनेको छ छेसिथेन फेर्नोल भनेको छ प्रस्तुत गरेका अथवा दिएका अभिव्यक्तिहरूलाई प्रयोग गरेर कुराकानी गर्नुहोस् भनेको छ। यहाँ नुने भनेको नोन भनेको चाहिँ नोन भनेको खेत, खेत मुरुल थेदा भनेको पानी दिनु, मोनेगिरल हादा, मोनेगी भन्ने बित्तिकै के हो त त्यो बिउ होइन, त्यो रोप्ने काम भयो, मोनेगी भनेको धानको बिउ रोप्नु, होसु भन्ने बित्तिकै पाइप भयो होइन। अनि यसलाई राखेर एउटा कन्भर्सेसन बनाएको छ, जस्तै गाले भन्छ अनुरुन आज चाहिँ मोल हालकयो, आज चाहिँ के गर्नुहुनेछ भनेर सोध्दैछ। नाले चाहिँ नोने बारी खेतमा चाहिँ मुरुल थेलका हेयो, रौलका हेयो भनेको ने विचार गरेको छु भन्ने नि त होइन, बारीमा पानी दिने विचार गरेको छु, अनि पानी दिनुलाई दिने विचार गरेको छु बनायो। अर्को छ खोत तुरुन्तै मोनेगिरल हान्दाको हेसयो, किन रहेछ त तुरुन्तै त्यो धानको बिउ रोप्ने भनेर हो भनेको छ। अनि अर्कोले भन्छ खुरे हो र खुरम खाची सँगै चाहिँ यहाँ सँगै हाप्सिदा गरौँ, होसुरुल खाजेउल के हो पाइप चाहिँ लिएर आउनेछु भनेको छ। त्यस्तै माथिको जस्तै प्याटर्नमा रहुलका खादा लगाउने यसलाई चाहिँ यही प्याटर्नमा हामीले कन्भर्सेसन बनाउनु पर्ने हुन्छ। तपाईँको यो चाहिँ होमवर्क भयो है त, यो चाहिँ तपाईँ आफै गर्नुहोला। ल तलपट्टि फारुम भनेको छ, फारुम भन्ने बित्तिकै उच्चारण है, उच्चारणको विधि सिकाएको छ यहाँ। यदि न र नह अनि रह आयो भने फेरि यसको पछाडि लगत्तै भवेल साउन्डहरू आयो भने यसलाई चाहिँ हलाई नपढेर यो रलाई अथवा नलाई मात्रै पढ्ने भनेर सिकाएको है। यो न र ह अनि र र ह लगत्तै के आउनु पर्यो त भवेल साउन्ड आउनु पर्यो होइन। लगत्तै भवेल साउन्ड आयो भने यो हलाई चाहिँ नपढ्ने, साइलेन्टै राख्ने, अनि यससँग जोडाएर यहाँ अ आएको छ भने मानिलिऊ अ आएको छ भने यो नलाई के गर्ने त यहाँ अ आएको छ भने यसलाई यहाँ न गराउने भन्न खोजेको, यहाँ आ आएको छ भने यसलाई रा गराउने, यो हलाई चाहिँ त्यहाँ नपढ्ने भनेर सिकाएको है त। ल अब अहुई दुईमा शब्दार्थ दुईमा भनेको छ ख्वासु छेबे, ख्वासु भन्नु बित्तिकै के रहेछ फलफुलको रुखहरूलाई भनेको है, फलफुल, फलफुल बगैँचा भन्न पनि सक्छौँ, बगैँचा है, फलफुल बगैँचाको छेबे भनेको खेतीपाती फल्यान सम्बन्धित अहुई होइन, फलफुलको खेतीपाती गर्दा चाहिने अहुईहरू मिनिङहरू चाहिँ यहाँ राखिदिएको छ। ख्वासुवन भन्ने बित्तिकै बगैँचा, बगैँचा। अनि अर्को छ फोङजिरुल सिउदा पढ्ने है, यसलाई चाहिँ के पढ्नु पर्यो? सिउदा, सी पढ्नुपर्छ, यसलाई सिउदा पढ्नुपर्छ। फोङजिरुल सिउदा भनेको यो यहाँ देख्न सक्नुहुन्छ फल लागेको छ। यो फलमा चाहिँ पेपरको एउटा खाम जस्तो हुन्छ, प्लास्टिकको खाम हुन्छ नि, त्यस्तै प्लास्टिकको अथवा यो चाहिँ के त भन्दाखेरि त्यो छोगी पेपरद्वारा बनाएको कभरले चाहिँ के गर्छ, त्यो फललाई चाहिँ ढोक्ने काम गर्छ, ढाक्ने काम गर्छ। यो फलमा किरा नलागोस् अथवा चराले चाहिँ आएर नखाओस् भनेर चाहिँ त्यसलाई सुरक्षित गर्नको लागि फल लाग्दा लाग्दै बुट्टामा गएर त्यस कभर गर्ने काम गरिन्छ। त्यसैले भनेको फोङजिरुल सिउदा भन्ने, सिउदा भनेको लगाउनु रहेछ होइन, प्लास्टिक त्यसमा कभर गरिदिनु भन्न खोजेको। अनि यो किन सिउदा पढ्ने त भन्दाखेरि यता म देखाउँछु तपाईँलाई। यदि यो ऊ छ नि, उ इ छ नि, यसलाई चाहिँ यसरी कुनै शब्दको अगाडि अनि यसरी भवेलमा आयो भने यसलाई चाहिँ के पढ्ने त? उइसा नै पढ्नुपर्ने हुन्छ। फेरि यही उइ चाहिँ यहाँ केमा आयो, अर्को भनिदिन्छु मैले। यसरी यहाँ चाहिँ केमा आएको छ? अमा आएको छ अथवा भवेलै आएको छ होइन, भवेल आएको छ। अरू कन्सोनेन्टसँग यो उ र इ आयो भने यतिखेर चाहिँ हामीले उइ नपढेर के पढ्न पर्यो त? इ पढ्नुपर्ने हुन्छ है। उइ माङ हामीले अगाडि पनि पढिसकेका छौँ। यसलाई के पढ्नु पर्यो त? हि माङ पढ्नु पर्यो है, हि माङ। बुझ्नुभयो होला भन्ने आशा गरेँ। यहाँ चाहिँ भवेले आएको भएर यसलाई चाहिँ उइ पढियो। यदि यसरी अगाडि यो उ र इ वाला साइन चाहिँ अरू कन्सोनेन्टसँग आउँछ भने त्यतिखेर यसलाई हुइ नभनेर इ हि पढ्ने है, त्यतिखेर चाहिँ हि भनेर पढ्नुपर्ने हुन्छ। ल अर्को छ मासेकरेल सिधा भनेको छ मास्क लगाउनु। यहाँ चाहिँ विषादी छर्किरहेको छ, त्यतिखेर यहाँ मास्क लगाएको छ यो व्यक्तिले, यसलाई चाहिँ मासेकरेल सिधा। अनि अर्को छ छाङ्गाबुल किदा, पन्जा लगाउनु। यहाँ मेसिनको काम गर्दैछ, यहाँ पन्जा लगाएको छ, छाङ्गाबुल किदा। अनि अर्को छ फेरि एछोकी भनेको छ। एछोकी भन्ने बित्तिकै यो झार काट्ने मेसिनलाई के भनेको? एछोकी है, झार काट्ने मेसिन अथवा घाँस काट्ने मेसिन, घाँस काट्ने मेसिन भयो। अनि अर्को छ फेरि सुवा गादा खदुदा भनेको भित्राउनु होइन, बाली चाहिँ भित्राउनु। अनि अर्को छ सादारी। सादारी भनेको के त? सा भनेको चार, थारी भनेको खुट्टा हेर्नु त। सादारी भनेको के रहेछ? यसैलाई मिलाएर चावडा खुट्टा भनेको, चावडा खुट्टा भन्ने बित्तिकै के रहेछ त? भर्याङ। यसरी चाहिँ लिएर हिँड्न मिल्ने है, एडजस्टेबल भर्याङलाई के भन्दो रहेछ त? सादारी। अनि अर्को भर्याङलाई चाहिँ खेदान भनेर पर्छ है, खेदान। यो चाहिँ भर्याङ सिँढी, यो चाहिँ सिँढी भयो, यो चाहिँ सिँढी भयो भने यो चाहिँ भर्याङ, यसरी लिएर हिँड्न मिल्ने एडजस्टेबललाई चाहिँ सादारी भनेर पढ्ने। अर्को छ नोङ्यागुल पुरिदा, विषादी छर्किनु। यहाँ यसरी चाहिँ विषादी छर्किरहेको छ फलफुलको बिरुवाहरूमा। अनि अर्को छ छाप्छोरुल छेग आधा भन्ने बित्तिकै छाप्छो भनेको घाँस है, घाँसहरूलाई के गरेको छ त? हटाउने काम गरेको छ, एछोगीले काटेर हटाएको छ। अनि अर्को छ तलपट्टि नारुदा ओङ्गिदा भनेको सबै के त? ओसार्नु भनेको है, यहाँ ओसारिरहेका छन्। अनि अर्को छ थुरके, ट्रकमा सित्ता अरे लोड गर्नु, ट्रकमा लोड गर्नु है त। एकचोटि सुरुदेखि हेरौँ। ख्वासुवन भनेको बगैँचा, फोङजिरिल सिउदा भन्ने बित्तिकै त्यो खामहरू लगाइदिने, कभर गर्ने भनेको। अनि मासेकुरिल सिधा मास्क लगाउने, अनि छाङ्गाबुल किदा पन्जा लगाउने, एछोकी, एछोकी भन्ने बित्तिकै त्यो घाँस काट्ने मेसिन भयो। छाप्छोरुल छेगा आधा भन्ने बित्तिकै यो घाँसलाई हटाउने काम, थुरके सित्ता ट्रकमा लोड गर्नु, अनि नोङ्याकुल पुरिदा यसले यो छर्किरहेको छ विषादी छर्किनु, सादारी भर्याङ भइहाल्यो, सुवागादा भित्राउनु होइन, बालीनाली भित्राउनु, नारुदा भनेको ओसार्नु। यहाँबाट के गरेछन् यिनीहरूले ओसारेर यहाँ बाल्टीमा अथवा के टोकरीमा चाहिँ सारेका छन् अनि लगेर के त ट्रकमा चाहिँ लोड गरेका छन् है त। यहाँ अरू पनि मिनिङ रहेको छ। मौदा, यहाँ मौदा भनेको जम्मा गर्नु है, जम्मा गर्नु। अनि अर्को छ फेरि मोइदा, मोइदा भनेको जम्मा हुनु, जम्मा हुनु है। यो चाहिँ कुनै कुरा सजीव है, निर्जीव वस्तुमा चाहिँ के हुन्छ, निर्जीवमा हुन्छ यो चाहिँ मौदा।
है। निर्जीव वस्तुमा मौदा, सजीवमा चाहिँ के हुँदो रहेछ त मोइदा। यो चाहिँ सजीव वस्तु है, मान्छेहरू जम्मा हुनु, मान्छेहरू भेला हुनु भन्ने कुरामा चाहिँ मोइदा लगाउनु पर्यो, मौदा चाहिँ निर्जीव चिजहरूमा। अनि अर्को छ साङ्जाए थाम्दा। थाम्दा भन्नु पनि के हो त भर्नु। यहाँ बाकसमा भरिरहेको छ, बाकसमा भर्नु भन्ने मिनिङ हो। अनि ख्वाइल, ख्वाइल भनेको फलफुल, फलफुल। अब फलफुलमा हामी गयो भने फोक्सुङ्गा भनेको छ आरु है, यो चाहिँ आरु। छामे, छामे भनेको तरबुजा, तरबुजा है, छामे भनेको तरबुजा। खरबुजालाई चाहिँ हामीले सुबाक भनेर पढ्छौँ भने सुबाक भनेको चाहिँ खरबुजा, छामे भनेको तरबुजा। अब फे भनेको नासपाती है, यसको मिनिङ चाहिँ धेरै लाग्छ। यहाँ फलफुलमा चाहिँ यसलाई नासपाती भनेर पढौँ, यो चाहिँ के त नासपाती। अनि खाम भनेको हलुवा बेत, यो हाई एल्टिच्युडमा होइन, चिसो ठाउँमा चाहिँ हुने फल हो यो, यसलाई चाहिँ खाम हलुवा बेत भनेर पढ्न सक्छौँ हामी, हलुवा बेत। अनि खिउल भनेको मौसमी, मौसमी अथवा भित्र सिड नभएको होइन, भित्र चाहिँ गेडा नभएको सुन्तला पनि भन्न सक्छौँ। अर्को छ फुल्लुबेरी, यो चाहिँ ब्लुबेरी भइहाल्यो इङ्ग्लिस वर्ड। फोदो भनेको अङ्गुर है, अङ्गुर। अब तलपट्टि गयो भने सालचाक भनेको छ हल्का भनेको है, हल्का बिस्तारै, हल्का अथवा बिस्तारै भनेको है। सालचाक भनेको के रहेछ हल्का अथवा बिस्तारै। इक्ता भनेको पाक्नु भनेको है, पाक्नु, फलफुल पाक्यो कि पाकेन इक्ता, त्यसमा चाहिँ पाक्नुलाई के रहेछ इक्ता। अनि अर्को छ फुक्ता भनेको चाहिँ रातो हुनु, रातो हुनु, फलफुलहरू पाकेपछि प्रायः जसो धेरै जसो रातो नै हुन्छ, रातो हुनु। अनि फेन खाँदा भनेको परिवर्तन हुनु, परिवर्तन हुनु। अनि अर्को छ सोन्जागुगी नाम्ता भनेको हातको छाप बस्नु, हातको छाप बस्नु है। ल यहाँ फलफुलमा हेरौँ त के के राखिदियो यहाँ। पहिला सुरुमा छ फोक्सुङ्गा भन्ने बित्तिकै आरु, छामे भनेको तरबुजा, अनि फे भनेको नासपाती, खाम भनेको हलुवा बेत, अनि अर्को छ खिउल, खिउल भनेको मौसमी अथवा सुन्तला, गेडा नभएको सुन्तला भन्न सक्छौँ। अनि ब्लुबेरी, ब्लुबेरी भयो, खोदो भनेको अङ्गुर। अनि अर्को छ सालचाक भनेको बिस्तारै हल्का, अनि इक्ता भनेको पाक्नु, फुक्ता रातो हुनु, फेनादा परिवर्तन हुनु, सोन्जागुगी नाम्ता भनेको हातको छाप बस्नु। ल तलपट्टि जाउँ, यहाँ भनेको छ आलमाजिन खसोल मिल्ने कुरालाई खोल्ला रोजेर थेवारू भनिसकेको छ, सम्बन्ध पुरा गर्नुहोस् भनेको छ। थाम्दा भनेको भर्नु, अनि तादा भनेको टिप्नु, सिउदा भनेको कभर गर्नु, छेगा आधा भनेको हटाउनु है त। अब यहाँ थाम्दा भनेको भर्नु, तादा भनेको टिप्नु, सिउदा भनेको कभर गर्नु है, कभर गर्नु, छेगा आधा भनेको हटाउनु। अब यहाँ एक नम्बरमा तालगीहरू टिपिरहेको जस्तो चित्र छ। गाले भन्छ मोल हाल्कायो के गरौँ भन्दैछ। नाले भन्छ फिनिल हाउसुएछ भनेको फिनिल भनेको प्लास्टिक, हाउसु भनेको घर होइन, अथवा टनेला भन्न सक्छौँ। टनेलामा खासा गएर तालगी के त तालगी भन्ने स्ट्रबेरी, स्ट्रबेरीलाई के गर्नु त थामुलका हेयो अथवा तालका हेयो अथवा सेलका हेयो, छेगा हालका हेयो, के गरौँ, के गर्ने विचार छ भन्न सक्छौँ हामी। यहाँ चाहिँ के गर्छौ भनेर सोधेको छ। फिनिल हाउसुए खास तालगिरेल तालका हेयो गराउने है, तालका हेयो टिप्ने विचार गरेको छु हैन, टिप्ने विचार गरेको छु। अनि अर्को दुईमा छ गाले भन्छ मोल हेस्सयो के गर्यो, अब खिउल, खिउल भन्ने बित्तिकै त्यो मौसमीलाई साङ्जाई बाकसमा चाहिँ के होला त थामासयो, के गर्यो भने यस्तो यस्तो गर्यो भन्नु पर्यो हैन।
थामासायो भनेपछि भरे भनेको है। के गर्यो भनेर सोध्दैछ। मैले चाहिँ त्यो खिउल ओरेन्जी सुन्तलालाई चाहिँ के गरेँ त बक्समा भरे। अनि तिनमा छ फेरि गाले भन्छ मोल हेयादेव के गर्नुपर्ने हुन्छ भनेको छ। नाले भन्यो एछोगिरो, एछोगी भनेको त्यो घाँस काट्ने मेसिनद्वारा छाप्सुरुल के गर्नुपर्ने हुन्छ त छेग हेया देयो, छेग हेया देयो हैन, छेग हेया देयो के गर्नुपर्ने हुन्छ त एछोगीद्वारा चाहिँ घाँसलाई हटाउनु पर्ने हुन्छ। अब चारमा गइयो भने मल हागोइसयो के गर्दै हुनुहुन्छ भनेर सोद्धा नाले के भन्नु पर्यो त फोक्सुङ्गा आरुमा फोङ्जिरुल के त से मोल हागोइसयो यस्तो गर्दैछु भन्नु पर्यो। सिउगो इसयो भने फोक्सुङ्गाए फोङ्जिरुल सिउगो इसयो है, सिउगो इसयो के गर्दैछु त आरुलाई कभर लगाइदिँदैछु भन्ने कुरा गर्नु पर्यो है। ल अब मुनब व्याकरण दुईमा, व्याकरण दुई जिमालगो भनेको छ भिएसटी प्लस जिमालगो आयो भने नगरेर भन्ने अर्थ लाग्छ है, डट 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 नगरेर। अब यसको कुनै पनि अगाडिको कामलाई चाहिँ नगरेर पछाडिको कामलाई गर्ने भन्ने कुरा गर्दा चाहिँ जिमालगो पछाडि अगाडिको काम चाहिँ नगरौँ पछाडिको काम चाहिँ गरौँ है। यो गर्न लागेको काम चाहिँ यो चाहिँ छोड अर्को काम गर भन्दा चाहिँ यसको प्रयोग गरिन्छ है। अगाडिको काम नगरेर, अगाडिको काम नगरी पछाडिको कामलाई जोड दिँदा, अगाडिको काम नगरेर पछाडिको कामलाई जोड दिँदा यसको प्रयोग गरिन्छ। अब जस्तै यहाँ पनि भनेको छ जिमालगो, यो जिमालगो भन्नेलाई चाहिँ थोङसाय पुच्छ क्रियामा टाँसेर आक्षरे भनेको छ अगाडिको भागको हेङ्गी भनेको छ कार्यको थेसिने सट्टामा, अगाडिको कामको सट्टामा थुइछरे भनेको छ पछाडिको भागको हेङ्गिरिल कार्यलाई हेया हामुल गर्नुपर्ने कुरालाई जनाउँछ भनेर भनेको छ। अगाडिको कामलाई चाहिँ नगर्ने र पछाडिको कामलाई चाहिँ गर्ने हैन, यो चाहिँ नगरेर अर्को गर भन्ने कुरामा चाहिँ लाग्छ है त। उदाहरणमा सागारुन साङ्जाए भनेको छ स्याउलाई बाकसमा थाम्ची मालको, थाम्दा भनेको भर्नु, अब जिमालको आउने बित्तिकै नभरेर होइन, नेगेटिभ पनि हो यो, के छ नकारात्मक, नकारात्मक, नकारात्मक जनाउँछ यो आउने बित्तिकै। सागबारुल स्याउलाई बाक्समा थाम्ची मालको नभरेर फुल्लिउ भनेको छ, फुल्लिउ छाग पुथा भनेको छ, फुल्लिउ भनेको वर्गीकरण छुट्याउने होइन, सानो ठुलो काम चाहिँ हास्यो गर्नुहोस् भनेको छ। के गर्नु त स्याउलाई बाक्समा नभर्ने अथवा नभरेर त्यो बाक्समा स्याउलाई चाहिँ नभरेर फुल्लिउ छाग पुथा भनेको छ छुट्याउने काम चाहिँ पहिला गर्नुहोस् भनेको छ। अर्को छ उनीहरू आज चाहिँ नमो छुनिका, आज चाहिँ ज्यादै जाडो भएकोले छाग उल भनेको छ कामलाई हाजीमालको स्विप सिधा, आज चाहिँ ज्यादै जाडो भएकोले काम नगरेर स्विप सिधा आराम गरौँ भने कामलाई हादा गर्नु हाजीमालको भनेको नगरेर। अनि ठौनिका गर्मी भएकोले एअकनुल एसीलाई कुजीमालको बन्द नगरेर, कुदा भनेको बन्द गर्नु, कुजीमालको आउने बित्तिकै बन्द नगरेर ख थुस्यो ओनै राखिदिनुहोस् अरे। गर्मी भएकोले एसीलाई चाहिँ बन्द नगरेर ओनै राखिदिनुहोस् भन्ने कुरा भयो है। ल अब यहाँ एकमा भनेको छ आलमाजुन फसल मिल्ने कुरालाई खोल्ला रोजेर फोगिवा काची उदाहरणमा जस्तै मुन्जागल वान्साङासे सम्मानलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ हामीलाई केही वर्डहरू दिएको छ अनि यसलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ यहाँ खाली ठाउँमा यहाँको भाव अनुसार। फत्ता भनेको खोल्नु, थुदा भनेको राख्नु, अनि पुरिदा भनेको छर्कनु, छर्कनु, अनि ओल्ला खादा भनेको माथि जानु, माथि जानु। अब यहाँ उदाहरणमा फोकीमा हेरौँ त मासेगुरुल फच्ची मालको त्यो जी मालकोलाई लगाउने है। अब मास्क नलगा, सरी फच्ची मालको नखोलेर, फत्ता भनेको खोल्नु, फच्ची मालको आउने बित्तिकै नखोलेर सुगो हाँस्यो भनेको लगाएरै गर्नुहोस् भनेको छ।
मास्कलाई नखोलेर के गर्ने त लगाएरै हासे गर्नुहोस् भनेको छ। अब यहाँ फत्ता चाहिँ गइसक्यो। अब एकमा जाउँ हामी। छामेरुल खगिए, छामे भनेको तरबुजालाई, खगिए त्यहाँ डट डट छचुकुरो अङ्गिसे अरे, त्यतातिर सार्नुहोस् अरे, त्यहाँ थुजी मालको नराखेर, सरी थुदालाई थुजी मालको गराउनु पर्यो है, यसलाई थुजी मालको, थुजी मालको के त छामे तरबुजालाई त्यहाँ थेजी मालको नराखेर, थुदा भनेको राख्नु नराखेर छचोकुरो त्यतातिर के गर्नुहोस् त सारिदिनुहोस्, अम्गिदा नारुदा भनेको सार्नु है त। अनि दुईमा छ आजिक अझै फिरियोरुल रासायनिक मललाई के होला त डट डट खिदारी से पर्खिनुहोस् भनेको छ। के गर्ने त पुरिजी मालको नपुरेर होइन, नछर्केर पुरिजी मालको। यहाँ के भन्यो त भन्दाखेरि आज अझै फिरियोरुल रासायनिक मललाई नछर्किएर पर्खिनुहोस् भन्ने अर्थ दियो। अब तिनमा सादारिए भर्याङमा डट डट आरएस तास्यो अरे, तलैबाट टिप्नुहोस् अरे, भर्याङमा माथि नगएर तलैबाट टिप्नुहोस् भन्नु पर्यो है त। ओल्ला खादालाई ओल्ला खाजी मालको, ओल्ला खादालाई जी मालको, जी मालको, भर्याङमा माथि नगएर तलैबाट टिप्नुहोस् भनेर बनाउनु पर्यो है त। ल अब हामी दुईमा जान्छौँ। यहाँ दुईमा कुरिमुल फोको चित्रलाई हेरेर तेवारु हंसगासी सम्बन्ध पुरा गर्नुहोस् भनेको छ। अब एकमा यहाँ इन्टु लगाएको छ, यहाँ गोलो लगाएको छ। गाले भन्छ छाप्सुरुल पबुलका हेयो अरे, पबुलकायो अरे, घाँस उखालौँ भनेर भनेको छ। अनि नाले भन्छ ने हजुर पुरन्दे तर पुरीगा जरा चाहिँ खिफुनिगा गहिरो भएकोले सोनुरो हातद्वारा चाहिँ के गर्नुहोस् त ताजी मालको तादा अथवा पोप्ची मालको है, सरी यसमा चाहिँ के भनेको पोप्ची मालको, यसलाई चाहिँ पोप्ची मालको बनाउने, पोप्तालाई के गर्नु पर्छ त पोप्ची मालको। यहाँ के भन्नु पर्यो त घाँसलाई चाहिँ उखाल्नुहोस् तर जरा चाहिँ अलिक गहिरो भएकोले हातद्वारा चाहिँ नउखालेर होमिरो सायघाँसे भनेको छ, कुटो चाहिँ प्रयोग गर्नुहोस् है, हातले चाहिँ नगर्नुहोस् भन्ने कुरा हो। अब दुईमा यहाँ गाले भन्छ साङ्गारुल ओम्गिल कायो बाकस सारौँ भनेको छ। नाले भन्छ ने हजुर खुरन्दे तर मुगौनीका गरुङ्गो भएकोले सोनुरो हातद्वारा चाहिँ के त ओम्गिजी मालको नसारेर, हातले नसारेर ओम्गिजी मालको हातले नसारेर सुरेरो ओम्गिसे भनेको छ। सुरे भन्ने बित्तिकै यो ट्रलीद्वारा चाहिँ सार्नुहोस्, सोन सुरेद्वारा चाहिँ सार्नुहोस् भनेको छ। बाकस सार्नुहोस् तर गरुङ्गो भएकोले हातद्वारा चाहिँ नसारेर यो ट्रलीद्वारा चाहिँ सार्नुहोस् भनेर भन्नु पर्यो है। अब तिनमा छ गाले भन्छ सागवारुल थ भनेको अझै तालकाई अझै टिपाउँ भनेको छ। नाले भन्छ आनियो सागवारुल स्याउलाई ताजी मालको भन्नु पर्यो है। त्यतिखेर ताजी मालको नटिपेर, स्याउलाई नटिपेर फुल्लिउ हेस भनेको छुट्याएर वर्गीकरण गरेर साङ्जाए थामुस्यो के त यो टोकरीमा राख्नुहोस् भनेर भनेको छ। अब चारमा गाले भन्छ फोक्सुङ्गा भनेको आरु नामुए त्यो आरुको रूपमा नोङ्यागल छिर्कायो कीटनाशक औषधि छर्क्यौँ भनेको छ। नाले भन्छ आनियो छिको नोङ्यागल छिजी मालको भन्नु पर्यो है। नोङ्यागल छिजी मालको औषधि चाहिँ नछरेर थोङ्जी बुथ सिउसेउ भनेको छ। त्यो कभर लगाइदिनुहोस् सुरुमा भनेको छ। अहिले चाहिँ विषादी नछर्किनुहोस्, विषादीलाई के भने त इन्टु यो चाहिँ के गर्नुहोस् त यो कभर चाहिँ लगाइदिनुहोस् भनेर भनेको छ। यहाँ पनि के छ स्याउलाई नटिप्नुहोस्, अहिले बाकसमा छुट्याएर राख्नुहोस् भनेको छ। यहाँ पनि एक्लै हातद्वारा चाहिँ नगर्नुहोस्, यसलाई के त यो सुरेद्वारा चाहिँ सार्नुहोस्। अनि यो चाहिँ हातद्वारा चाहिँ नउखाल्नुहोस्, यो चाहिँ केले त कुटो प्रयोग गर्नुहोस् भनेर भनेको छ है त। ल अब हामी थेवा कुराकानी दुईमा है, कुराकानी दुईमा यहाँ फान्जानिम र आजिजा दुईजना बीच कुराकानी भएको छ। फान्जानिम भन्ने बित्तिकै डिपार्ट हेड भयो, आजिजा एकजना केटीको नाम भयो है। अनि फान्जानिम भन्छ छुमारे भनेको सप्तान्तमा फिगा अन्दाको हानिका पानी आउँछ भनेर भनेकोले अनुरुन आज चाहिँ फोक्सुङ्गा बुथ ताप्सिदा, आज चाहिँ सुरुमा यो आरु टिपाउँ भनेर भनेको छ। छुमारे सप्तान्तमा फिगा अन्दाको पानी आउँछ हानिका भनेर, पानी आउँछ भनेर भनेकोले अनुरुन आज चाहिँ फोक्सुङ्गा बुथ भनेको छ। सुरुमा चाहिँ आरुलाई टिपाउँ भनेर फान्जानिमले भनेको छ। अब आजिजाले भन्छ फोक्सुङ्गाहरू छौँ तापुन्दे भनेको छ। यो आरुलाई चाहिँ पहिलो पटक टिपी हेरेकोले अत्तकै हामीले यो कसरी गऱ्यो भने हुन्छ, कसरी टिप्ने हो, मैले चाहिँ पहिलो पल्ट आरु टिप्दैछु भनेर के त आजिजाले भन्दैछ। अनि फान्जाले भन्छ मन्ज फोक्सुङ्गा, सुरुमा चाहिँ फोक्सुङ्गा आरुको नामुत काजिरुल भनेको छ त्यो शाखालाई, त्यो फोक्सुङ्गा आरुको हाँगालाई चाहिँ कुहिरो माथितिर ओल्लिस्यो। सुरुमा के गर्नुपर्छ, त्यो आरुको हाँगालाई माथितिर ओल्लिस्यो, माथितिर लैजानुहोस्। खुरिगो अनि छोरोक्सेक भनेको छ हरियो, छोरोक्सेक भनेको हरियो है, हरियो फोक्सुङ्गानुन आरुलाई चाहिँ ताजी मालको नटिपेर फुलगुन भनेको छ रातो फोक्सुङ्गामान आरुलाई मात्रै तामेदियो टिप्यो भने हुन्छ। कसरी रहेछ टिप्ने, सुरुमा त्यो आरुको हाँगालाई चाहिँ माथितिर लानु पर्दो रहेछ अनि हरियोलाई चाहिँ नटिपेर रातो भएको आरुलाई मात्रै टिप्नु पर्ने रहेछ। अनि आजिजाले भन्छ कुरन्दे तर फोक्सुङ्गाहरू आरुलाई सोनुरो तायो, हातैले टिप्ने हो, तर साउजी के त त्यो आरुलाई हातैले टिप्ने हो भनेर भन्दैछ आजिजाले। अनि साजनी भन्छ नि हजुर हातैले टिप्ने रहेछ होइन। अनि यहाँ भन्यो इगुन भनेको इक्ता भनेको के रहेछ, अघि पनि मैले भनिदिइसकेँ, इक्ता भनेको पाक्नु, इगुन भनेको पाकेको, फोक्सुङ्गानुन आरुलाई चाहिँ यफुरो भनेको साइडतिर होइन, साइडतिर सालचाक हल्का होइन, साइडतिर हल्का थोल्लीमेन घुमायो भने स्विपके सजिलैसँग ताल सुइसयो, सजिलैसँग टिप्न सकिन्छ अरे। हजुर हातले टिप्ने हो, पाकेको आरुलाई चाहिँ हल्का बटार्दै भनेको हल्का बटार्दै सजिलैसँग टिप्न सकिन्छ भनेको छ। फोक्सुङ्गा आरुमा थरी सुनिका, यो थल भन्ने बित्तिकै के रहेछ त झुस भनेको है, थल भन्ने बित्तिकै झुस, झुस। अनि यहाँ हाम्रो रौँहरू आएको छ हातमा, यसलाई पनि थल भन्छ है। थरी सुनिका त्यो आरुमा चाहिँ के त थल झुसहरू हुने भएकोले छाङ्गापुल फच्ची मालको पन्जालाई चाहिँ नखोलेर कोक अनिवार्य रूपमा किको भनेको लगाएर तास्यो टिप्नुहोस्। के भने त फोक्सुमामा चाहिँ त्यो झुसहरू हुन्छ, त्यसो भएको हुनाले त्यो पन्जालाई चाहिँ नखोलिकन पन्जा लगाएर के गर्नुहोस् त टिप्नुहोस्। अनि आजिजाले भन्छ खुरके तामेन दियो, सरी इरखे तामेन दियो, हजुर यसरी टिप्यो भने हुन्छ भनेर देखाउँदै होला। फान्जानीले भन्छ माजायो हजुर मिल्यो। खुरन्दे तर फोक्सुङ्गाहरू सोनुरो सेगे, फोक्सुङ्गा आरुलाई सोनुरो हातद्वारा सेगे भनेको बलियो गरी है, सेगे भनेको अलिक बलपूर्वक भनेको है, बलपूर्वक, बलपूर्वक नुरुमेन दबायो भने सोन्जागुगी नामको हातको के त छाप बस्छ र खमुन सेगुरो कालोमा के हुन्छ त फेनाहानिका, फेनाहानिका भनेको परिवर्तन हुने भएकोले छोसिमे हेदियो सावधानी हुनुपर्ने हुन्छ भनेर भन्दैछ। के भन्दैछ भने हो हातले टिप्ने यसरी नै टिप्ने हो, तर त्यो आरु टिप्दा चाहिँ अलिक बल लगाएर टिप्यो भने के हुन्छ त त्यहाँ कालो भएर परिवर्तन हुन्छ, अलि होसियार हुनुपर्छ, अलि बिस्तारै टिप्नुपर्छ भनेर साहुले भन्दैछ है। तलपट्टि जाउँ, यसो क्वेसन यहाँ थेदाबे भयो एन्सर दिनुहोस् भनेछ। आजिजा सिनुन अनुल मुसुन इरुल हालको आजिजाजीले आज के काम गर्ने हो त भन्दाखेरि फोक्सुङ्गा तानुन इल होइन, त्यो आरु टिप्ने काम। अनि दुईमा फोक्सुङ्गा अतके तायो, त्यो आरुलाई चाहिँ कसरी टिप्ने त भन्दाखेरि पहिला त्यो रुखको शाखाहरूलाई चाहिँ माथितिर लाने होइन, अनि काँचोलाई चाहिँ नटिप्ने, जुन पाकेको छ त्यसलाई एफुरो थोल्लीको होइन, एफुरो सालचाक थोल्लीको साइडतिर चाहिँ हल्का के गरेर त्यसलाई घुमाएर टिप्नु पर्ने हुन्छ है त। ल आजलाई भने यति नै। तपाईँलाई आजको पाठ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै अन्तिममा हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद। 감사합니다।